नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मानव जातिको सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। थाइल्याण्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी आईएटीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको जिकिर। एआईटीले नेपालमा खोज, अध्ययन र छात्रवृत्तिका लागि स्थापना गरिएको कोषमा 1 लाख अमेरिकी डलर रकम जम्मा गर्ने घोषणा। चैत्र 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाट भएको राप्रपा नेपाल र राप्रपाको आरोप। उक्त घटनाको निष्पक्ष छानबिन नभई एकपक्षीय ढंगले राजावादी र राज संस्थालाई मुछ्ने काम भएको भन्दै आपत्ति व्यक्त। सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा मानवाधिकार आयोग र नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठन हुनुपर्ने माग। समतामूलक न्यायपूर्ण व्यवस्थापन गर्ने उद्देश्य राखेर तराई मधेस केन्द्रित दलहरूद्वारा संघीय लोकतान्त्रिक मोर्चा गठन। जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपाद्वारा मोर्चाको घोषणा। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने संघीयताको प्रभावकारी कार्यान्वयन गर्न संघ र प्रदेश सरकारहरूका बीचको क्षेत्राधिकार स्पष्ट पार्ने मोर्चाका उद्देश्य र राजनीतिक प्रतिबद्धता। सरकार र सहकारी तथा लघुवित्त संघर्ष समितिबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँमा प्रदर्शन। सहकारी पीडित, लघुवित्त पीडित तथा मिटर ब्याज पीडितहरूसँग यसअघि सरकारले गरेको सहमति कार्यान्वयन नगरेको भन्दै पुनः आन्दोलन गर्नु परेको महासंघका अध्यक्ष कोशलव केसीको भनाई। समस्या समाधानका लागि विभिन्न समिति बनाएर प्रतिवेदन बुझाइसके पनि कार्यान्वयनमा समस्या देखिएको महासंघको आरोप। अन्तर्राष्ट्रिय समाचारमा आयातित सामानमा 10% विश्वव्यापी कर लगाउने अमेरिकाको निर्णयमाथि युरोपियन युनियन EUले संयुक्त रूपमा प्रतिवाद गर्ने। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आयात हुने सबै सामानमा 10% विश्वव्यापी कर लगाउने घोषणाले व्यापारमा उपभोक्ताहरू पीडित हुने युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनको चेतावनी। ट्रम्पको कर वृद्धिको जवाफमा प्रतिक्रियात्मक उपायको खोजी गर्ने चीनको पनि धम्की। आयातित वस्तुमाथि कर लगाउने ट्रम्पको घोषणा अप्रिल 5 देखि लागू हुने। खेल समाचारमा तोकिएको समयमा नै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि आवश्यक व्यवस्थापन गर्न सरकारलाई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको निर्देशन। प्रतियोगिता गराउन सबै तयारी अवस्थामा रहेको र पूर्वाधार निर्माणको कार्य तीव्र रूपमा अघि बढिरहेको खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा जानकारी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्ना तर्फबाट काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जलवायु परिवर्तन लगायतका मुद्दामा साझा प्रयासका लागि आह्वान। चैत्र 15 गते भएको घटनाको छानबिनका लागि सर्वोच्चका पूर्व न्यायाधीशको अध्यक्षतामा स्वतन्त्र आयोग गठन हुनुपर्ने राप्रपाको माग। छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान। समतामूलक न्यायपूर्ण व्यवस्था स्थापना गर्ने उद्देश्यका साथ तराई मधेस केन्द्रित दलहरूद्वारा संघीय लोकतान्त्रिक मोर्चा गठन। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने प्रतिबद्धता, संहिताको प्रभावकारी र कार्यान्वयनमा जोड। आयातित सामानमा 10% विश्वव्यापी कर लगाउने अमेरिकाको निर्णयमाथि युरोपियन युनियन EUले संयुक्त रूपमा प्रतिवाद गर्ने, प्रतिकारात्मक उपायको खोजी गर्ने चीनको धम्की। र तोकिएको समयमा नै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि आवश्यक व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पूर्वाधार निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको खेलकुद मन्त्रीको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मानव जातिको सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास गर्नु परेको बताउनु भएको छ। बिहिबार थाइल्याण्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी IITमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको बताउनुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको व्याख्या गर्दै मानवीय चाहना र सुखी भन्दा अर्को ठूलो कुरा विश्वास नहुने विचार व्यक्त गर्दै जलवायु परिवर्तन लगायतका मुद्दामा साझा प्रयासका लागि आह्वान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले एआईटीले नेपालमा खोज, अध्ययन र छात्रवृत्तिका लागि स्थापना गरिएको कोषमा 1 लाख अमेरिकी डलर रकम जम्मा गर्ने घोषणा पनि गर्नुभयो। एआईटी लमा हाल 181 नेपाली विद्यार्थी अध्ययनरत छन् भने हालसम्म 1795 नेपाली विद्यार्थीले अध्ययन गरिसकेका छन्। यस संस्थाको बोर्ड अफ ट्रस्टीमा 3 जना नेपाली सदस्य रहेका छन् भने 7 जना फ्याकल्टी मेम्बर नेपाली रहेका छन्।
चैत्र 15 गते तीनकुनेमा भएको घटनामा छानबिन आयोग गठन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारलाई ध्यानाकर्षण गराएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले बिहिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई 5 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्र बुझाएपछि पत्रकारहरूसँग बोल्दै अध्यक्ष लिङदेनले तीनकुनेमा भएको हिंसात्मक घटनामा सरकारको तर्फबाट भएको ज्यादतीलाई एकपक्षीय रूपमा ढाकछोप गरेको बताउनुभयो। प्रहरीको तर्फबाट भएको पत्रकार सम्मेलनमा सरकारको तर्फबाट मञ्चमा सभा सुरु हुने बेला अश्रु ग्यास प्रहार गरेको घटनालाई फेक भनेको प्रति अध्यक्ष लिङदेनले आपत्ति जनाउनुभयो। सरकारले सुनियोजित रूपमा नै हिंसा भड्काउन लागेको देखिएको उहाँले बताउनुभयो। तीनकुने घटनाको निष्पक्ष छानबिन गरी भविष्यमा कुनै पनि पक्षबाट यस्ता घटना नहोस् भन्नका लागि राप्रपाको तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाएको उहाँले जानकारी दिनुभयो। सरकार एकपक्षीय ढंगले अघि बढेमा दमनको रूपमा आगामी कार्यक्रमलाई अगाडि बढाउने पनि उहाँले चेतावनी दिनुभयो।
राज्य पक्ष सुनियोजित रूपमै हिंसा भड्काउन लागेको जस्तो देखिन्छ। त्यसकारण यसको निष्पक्ष छानबिन हुनुपर्छ कि भविष्यमा यस प्रकारका घटनाहरू नहोस् कसैको पक्षबाट पनि भन्नको लागि पनि यसको सत्य तथ्य बाहिर आउनुपर्छ र दोषीहरूले कारबाही भोग्नुपर्छ भनेर हामीले अहिले सरकारलाई चारवटा पाँचवटा विषयहरू चाहिँ नि भनेका छौँ कि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग र नागरिक समाज सम्मिलित एउटा छानबिन आयोग गठन होस्, छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतिको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन, त्यस्तै गरेर मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गरेर क्षतिपूर्तिको समेत व्यवस्था गर्नुपर्ने, राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्यमाथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई र घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था होस् भनेर हामीले अहिले कार्यवाहक प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई आफ्नो माग पेश गरेका छौँ।
कार्यवाहक प्रधानमन्त्रीले हजुर के भन्नुहुन्छ? के?
हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ भनेर भन्नुभएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा सुनवाई भएन र सरकारले एकपक्षीय ढङ्गले अगाडि बढ्यो भने हामीले हाम्रो आगामी कार्यक्रमलाई यही दमनको विरुद्धको कार्यक्रमको रूपमा परिणत गरेर जान्छौँ।
यस विषयमा सरकारले थप अध्ययन र अनुसन्धान गर्ने आश्वासन दिएको उहाँले बताउनुभयो। राप्रपाले तीनकुने घटनाको सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठन गर्न माग गरेको पनि उहाँले बताउनुभयो। यस्तै छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत्र 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन गर्न, मृतकहरूलाई शहीद घोषणा गरिनुपर्ने, राप्रपाका नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायतका अन्य बन्दीहरूको रिहाई, घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न पनि राप्रपाले माग गरेको छ।
वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरीले केही दिनभित्र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीबाट नियमित उत्पादन हुने अवस्था बनाउने बताउनु भएको छ। बिहिबार चैत्र 15 गते कम्पनीमा भएको आगजनी र तोडफोडबाट भएको क्षतिको निरीक्षण गर्दै मन्त्री ठकुरीले प्रारम्भिक चरणमा अस्थायी रूपमा भए पनि उत्पादन हुने अवस्था बनाउने बताउनु भएको हो। उहाँले अस्थायी रूपमा कम्पनी सञ्चालन गर्न 10 करोड रुपैयाँ आवश्यक पर्ने भएकाले त्यसको प्रक्रिया समेत सुरु भइसकेको जानकारी दिनुभयो। मन्त्री ठकुरीले कर्मचारीहरूलाई बसेर काम गर्ने वातावरण बनाउन निर्माणको काम पनि सुरु गर्ने उल्लेख गर्नुभयो।
जुन दिनमा यो घटना भयो र जडीबुटीले यो जुन क्षति बेहोर्नु परेको छ र त्यसको लगतै पनि हामी आएका थियौँ र त्यतिखेरको अत्यन्तै परिस्थिति अलि त्यही टाइपको थियो र अहिले पछिल्लो चरणमा त्यसपछि निरन्तर रूपमा यहाँको व्यवस्थापन र यहाँका सबै कर्मचारी साथीहरू को परिस्थिति अत्यन्तै जटिल छ, हामीले बुझिरहेका छौँ, त्यो देखिरहेका पनि छौँ। र अब योलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यसको प्रारम्भिक क्षतिको मूल्याङ्कन गर्नका लागि हामीले सम्बन्धित प्राविधिकहरू, त्यसपछि त्योसँग सम्बन्धित अब विभिन्न खाले विज्ञहरू राखेर यसले प्रारम्भिक मूल्याङ्कन गरेको छ। करिब करिब 28 करोड हाराहारीमा यसको क्षति आएको छ। त्यो भोलि केही बढ्न पनि सक्ला र केही घट्न पनि सक्ला, त्यो डिटेलमा जाँदाखेरि भोलि। र अर्को कुरा के छ भन्दा यहाँको व्यवस्थापनले र अन्य टोलीले तत्काल सञ्चालन गर्न कति लाग्न सक्छ भनेर हामीले त्यो सल्लाह गऱ्यौँ। त्यो गर्दाखेरि करिब 10 करोड बराबरको रकम भयो भने हामी अहिले अस्थायी रूपमा भए पनि यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो कुरा सबै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा छलफल भइसकेको अवस्था छ र त्यो विषयमा हामी प्रक्रियागत रूपमा अगाडि बढ्दैछौँ। र अहिले तत्काललाई अब यसको जुन एउटा यो अस्थायी भनौँ या अहिले तत्कालै काम चलाउन पनि गाह्रो भइरहेको अवस्था छ। यसलाई अब यो सङ्घीय यो सहरी एउटा यो विभाग छ, त्यो विभागले आएर एउटा प्रारम्भिक यसको मूल्याङ्कन गरिराखेको छ। उसले आफ्नो तर्फबाट केही न केही यसको मर्मत सम्भार गरेर अहिलेलाई केही बस्न लायकको बनाउन त्यो प्रक्रिया अगाडि बढेको छ। र अरू अब हामीले उत्पादनलाई बढाउने, जो अहिले जुन दिनबाट यहाँ क्षति पुग्यो त्यो दिनदेखि यहाँ सबै बेरोजगार भएको महसुस गर्नुभएको छ यहाँका सबै कर्मचारी साथीहरूले। उहाँहरूलाई पनि अब निरन्तर रूपमा जोड्नका लागि पनि हामीले अब केही दिनभित्रै यसलाई अब यी सबै प्रक्रियाहरू पुरा गरेर अब यसलाई सञ्चालन गर्ने प्रक्रिया हामी अगाडि बढाउँदैछौँ।
चैत्र 15 गते भएको आगजनी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन ल्याब पूर्ण रूपमा क्षति भएको र करिब 28 करोड बराबरको क्षति प्रारम्भिक अनुमान रहेको कम्पनीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले कार्यालय पुगेर हाजिर गर्नुभएको छ। बिहिबार तनावका बीच प्रमुख प्रशासकीय अधिकृत गुरागाईले महानगर पुगेर हाजिर गर्नुभएको हो। कार्यालय प्रवेशका क्रममा भने महानगर प्रहरीले अवरोध सृजना गरेको थियो। गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास भएपछि उप प्रमुख सुनिता डंगोल विभिन्न ओडाका ओडाध्यक्षका साथै कर्मचारीहरूले कार्यकक्षमा पुर्याएका थिए। कार्यकक्ष पुग्दा ताला नखोलेपछि ढोका फोडेर गुरागाईलाई हाजिर गराएको थियो। हाजिर गरेपछि सबैलाई धन्यवाद दिँदै गुरागाई जिम्मेवारीमा फर्किनु भएको थियो। महानगरका प्रवक्ता नवीन मानन्धरले पुस 8 गतेदेखि प्रमुख प्रशासकीय विहीन भएका अवस्थामा बिहिबार आएर अन्त्य भएको बताउनुभयो। उहाँले प्रमुख प्रशासकीय अधिकृत गुरागाईले हाजिर गरेसँगै आगामी दिनमा सहज रूपमा सेवा प्रदान हुने र कर्मचारीका समस्या समेत समाधान हुने उल्लेख गर्नुभयो।
यो पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको अवस्था थियो र हामी आज चैत 21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यही टुङ्ग्याएका छौँ। हस्, धन्यवाद सबैलाई। होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको छ।
काठमाडौँको भ्यू टावर निर्माणका विषयमा गुरागाईलाई महानगरले निलम्बन गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन आग्रह गरेपछि उहाँ बिहिबार महानगर पुग्नु भएको हो।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत्र 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाट भएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा राप्रपा नेपालका प्रवक्ता स्वर्गीय बसन्तमान सिंह अधिकारीको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा थापाले राजावादीको विचारमाथि आक्रमण गर्ने र बदनाम गर्ने प्रयास स्वरूप सरकारले नै चैत्र 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम गरेको आरोप लगाउनुभयो। उक्त घटनाको निष्पक्ष छानबिन नभई एकपक्षीय ढंगले राजावादी र राजसंस्थालाई मुछ्ने काम भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। अध्यक्ष थापाले चैत्र 15 गतेको घटनालाई लिएर जनतामा भ्रम परेको भन्दै विचलित नभई अघि बढ्ने स्पष्ट पार्नुभयो। गणतन्त्र पक्षधर दल र केही सञ्चार माध्यमले सिर्जना गर्न खोजेको भ्रमको तुवालो केही दिनपछि हटेर जाने उहाँको भनाइ छ।
चैत 15 गते तिनकुनेमा भएको घटनाका बारेमा सत्य तथ्य छानबिन नै नगरी त्यस दिनको घटनाको वास्तविकताको अध्ययन, अनुसन्धान र विश्लेषण नै नगरी एकपक्षीय ढङ्गबाट गोबेल शैलीमा त्यस दिनको घटनालाई अतिरञ्जित ढङ्गबाट बढाइ चढाइ गर्ने र त्यसपछि योजनाबद्ध ढङ्गबाट राजा, हिन्दू राष्ट्रको मान्यता र राज संस्था सहितको प्रजातन्त्रको विचारमाथि आक्रमण गर्ने, बदनाम गर्ने, झुटा आरोप लगाउने जुन प्रयास भयो त्यसबाट प्रष्ट हुन्छ कि त्यो दिनको घटनालाई उत्तेजित बनाउने, हिंसात्मक बनाउने कार्य स्वयं सरकारबाट भएको थियो। यो सत्य तथ्य आगामी दिनमा अझ छर्लङ्ग भएर आउनेछ। त्यो दिनका घटनाक्रमहरूको बारेमा आज म विशेष रूपले धेरै चर्चा गर्न चाहन्न, तर प्रत्येक घटनाहरू र केही यस्ता प्रश्नहरू खडा भएका छन् जसले गर्दाखेरि नियोजित ढङ्गबाट सरकार र गणतन्त्र पक्षधर शक्तिहरू लागेका छन्। यो अवस्थामा तत्कालको निमित्त जनमानसमा केही भ्रम पर्न गएको छ। यही अवसरको सदुपयोग गर्दै म सम्पूर्ण राष्ट्रवादी साथीहरू, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादीलाई आग्रह गर्न चाहन्छु कि हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, धैर्यता गुमाउनु पर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। गोबेल शैलीमा सरकारका पदाधिकारीहरू, मन्त्री प्रधानमन्त्रीहरू, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरूले र केही सञ्चार माध्यमहरूले सिर्जना गर्न खोजेको प्रोपोगन्डा र भ्रमको तुवालो केही दिनमा नै हटेर जानेछ। त्यस कारणले कति पनि चिन्तित, विचलित र निराश नहुन म देशभरका राष्ट्रवादी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र अहिले जसरी राजालाई बदनाम गर्ने, झुटा आरोप लगाउने, हिन्दू राष्ट्रको मान्यता र राज संस्था सहितको प्रजातन्त्रको विचारलाई निषेध गर्ने, समाप्त पार्ने जुन प्रयास भइराखेको छ त्यसबाट सजग भएर आफ्नो आस्था र विचारको प्रतिरक्षाको निमित्त सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु बाहेक अर्को विकल्प छैन। यदि हामीले अहिले पनि आफ्ना सानातिना मतभेद, स्वार्थको कारणले गर्दाखेरि एक ठाउँमा आएर आफ्नो आस्थाको प्रतिरक्षा गरेनौँ भने भविष्यमा हामीले पछुताउनु पर्नेछ।
उहाँले पूर्व राजालाई बदनाम गर्ने, झुटा आरोप लगाउने र हिन्दू राष्ट्रको मान्यतालाई निषेध गर्ने, समाप्त पार्ने षड्यन्त्र विरुद्ध सजग भएर प्रतिरक्षा गर्न सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्नेमा जोड दिनुभयो।
अब पनि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिन नसके भविष्यमा पछुताउनु पर्ने अवस्था आउने उहाँले बताउनुभयो।
सरकार र सहकारी तथा लघुवित्त संघर्ष समिति बीच भएको सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा काठमाडौँमा आन्दोलन सुरु भएको हो। आन्दोलनका लागि विभिन्न जिल्लाबाट लघुवित्त पीडितहरू काठमाडौँ आएका छन्। बिहिबार उनीहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका थिए। सहकारी पीडित, लघुवित्त पीडित तथा मिटर ब्याज पीडितहरूसँग यसअघि सरकारले गरेको सहमति कार्यान्वयन नगरेको भन्दै पुनः आन्दोलन गर्नु परेको महासंघका अध्यक्ष कुशलव केसीले बताउनुभयो। उहाँले सरकारले पटक पटक सम्झौता गर्ने तर पीडितको समस्या समाधान नगरेको पनि आरोप लगाउनुभयो।
समस्या समाधान का लागि जुन हामीले संयुक्त अभियान सुरु गरेका छौँ, लघुवित्तका संयोजक मणिराम ज्ञवालीज्यू र म सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको अध्यक्ष कुशलव केसी, हामीले यो आन्दोलनलाई सरकारले पटक पटक गरेका सम्झौता कार्यान्वयन नगरेका कारणले गर्दा आज सडक आन्दोलनमा आउन बाध्य भएका छौँ। लघुवित्त पीडितसँग भएको सम्झौता हुबहु कार्यान्वयनका लागि उहाँहरूले माग गर्नुभएको छ भने हामीले चार चार पटक भएका सम्झौता आएको अध्यादेशप्रति हाम्रो प्रश्न चिन्ह खडा गरेका रहेका छौँ भने सरकारले पटक पटक सम्झौता गर्ने, पीडितलाई पीडामा राखिरहने, त्यसै कारणले गर्दा अहिले हामी आन्दोलनमा आउन बाध्य भएका छौँ।
समस्या समाधानका लागि विभिन्न समिति बनाएर प्रतिवेदन बुझाइसके पनि कार्यान्वयनमा समस्या देखिएको महासंघको आरोप छ। प्रदर्शनकारीहरूले लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिना गर्नुपर्ने, मिटर ब्याजे तमसुक रद्द गर्नुपर्ने लगायतका माग समेत अघि सारेका छन्।
काभ्रेको बनेपा नगरपालिका 10 जना गालका मुक्ति विष्टले व्यावसायिक स्ट्रबेरी खेती गरेर मनग्गे आमदानी गर्नु भएको छ। उहाँले रोपेको बिरुवामा अहिले स्ट्रबेरी लटरम्म फलेको छ। यस क्षेत्रमै पहिलो पटक व्यावसायिक रूपमा स्ट्रबेरी खेती सुरु गरिएको उहाँले बताउनुभयो। प्लास्टिकको टनेलमा मल्चिङ प्रविधिको प्रयोग गरी सिंचाई सुविधा पुर्याउनका लागि थोपा सिंचाईको समेत व्यवस्था गरिएको छ। 4 महिना अघि प्लास्टिक टनेलमा रोपिएको स्ट्रबेरीले फल दिन सुरु गरेको उहाँले बताउनुभयो। 10 रोपनी क्षेत्रफलमा लगाइएको स्ट्रबेरीको उत्पादनबाट सन्तोषजनक आमदानी हुन थालेको छ। अहिलेसम्म दैनिक 10 देखि 15 हजार आमदानी भइसकेको र अझै स्ट्रबेरी बिक्री गर्न बाँकी रहेकाले आगामी दिनमा क्षेत्रफल विस्तार गरी उत्पादन बढाउनका लागि काम अगाडि बढाइएको विष्टको भनाइ छ।
मेरो टार्गेट चाहिँ 1 लाख बिरुवा रोप्ने अनि गाई बाख्रा यो स्ट्रबेरी फार्मसम्म गर्दाखेरि लगभग 30 देखि 50 रोपनी जग्गा चाहिँ कभर गर्ने भन्ने हो मेरो।
यसको बजार चाहिँ कहाँ छ अहिले?
बजार नेपालको जुनसुकै ठुल्ठुला सहर र चोक बजारहरू भनौँ न।
कहाँ कहाँ पुऱ्याउनुहुन्छ त अहिले तपाईँ?
यसलाई अहिले चाहिँ मैले अब मेरो धेरै नै उत्पादन छैन, दिनमा म्याक्सिमम् 100 किलो केजीसम्म यो वर्ष मैले निकाल टार्गेट गरेँ हुनाले अब 100 किलोको मार्केट चाहिँ बनेपा बजारै हो अहिले। बनेपा, धुलिखेल, पनौती यो तिनवटा सहरमै, हाम्रो काभ्रे जिल्लाकै तिनवटा सहरमा जान्छ र केही अब फुटपाथ व्यापारीहरूलाई पनि अब प्याकेट गरेर अथवा होलसेलमा केजी सिस्टमबाट पठाइदिँदाखेरि पनि उहाँहरूले पनि 20-30 केजी पठाउनुहुन्छ। अनि बाँकी रहेको मैले 15-20 वटा पसल बनेपामा 15-20 वटा धुलिखेल पनौतीमा गर्दाखेरि ल 30-35 वटा पसलमा म आफै दिने लैजान्छु। उत्पादन अथवा बोटहरू राम्रो भयो, त्यसले चाहिँ उत्पादनलाई हामीले मतलब मध्यनजर राखेर उत्पादन सही राम्रो लिन सक्यो भने 1 केजी बोटबाट, एउटा बोटबाट 1 केजी मिनिमम 1 केजीको उत्पादन मात्रै गर्न सक्यो भने पचासौँ हजार केजी बेच्दाखेरि केही न केही भनौँ 50,000 बोट 50,000 किलो फल्यो भने त्यसलाई 300-400को रूपमा हिसाब गर्दाखेरि पनि त्यही अनुसारको सर्वसाधारण भनौँ नर्मल जोड घटाउ जाने मान्छेले त निकाल्न सकिहाल्नुहुन्छ नि। क्षेत्रफलको अब क्षेत्रफल चाहिँ हाम्रो अहिले जुन मैले अहिले जग्गा कभर गरेर चाहिँ 15 रोपनी जति छ। 15 रोपनीमा यो 10 रोपनी जतिमा हामीले अहिले स्ट्रबेरी खेती गरेका छौँ। 10 रोपनीमा अहिले 40-50 हजारको हाराहारीमा बिरुवा रोपिएको छ। र यसबाट अब आम्दानी भन्दाखेरि अब अनेक अन्य बालीहरूभन्दा स्ट्रबेरी खेती गर्दाखेरि चाहिँ दैनिक आम्दानी भइरहने नगदी बालीको रूपमा भएको हुनाले यसले केही न केही अरू साधारण खेतीपाती प्रणालीभन्दा स्ट्रबेरी खेती गर्दाखेरि चाहिँ दैनिक ड्युटी आम्दानी आएको हुनाले 2-5 हजार 2-5 हजार आयो भने पनि महिनामा 1-1.5 लाख रुपियाँ कमाउनलाई यो खेती चाहिँ 10,000 बिरुवाभन्दा मास्तिर रोप्दाखेरि 3-4-5 हजार रुपियाँ पैसा दैनिक आउँछ।
एउटै बोटमा 1 केजीसम्म स्ट्रबेरी फल्ने गरेको छ। स्ट्रबेरीका नयाँ बिरुवा तयार गरी नर्सरी समेत बनाइएको छ। उत्पादन भएको सबै फल बिक्री नभएमा प्रशोधन गरी जाम, रस, आइसक्रिम, मिल्कसेक बनाई बजारमा बेच्ने फार्म सञ्चालकको योजना छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले तोकिएको समयमा नै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि आवश्यक व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले आगामी जेठ 3 गतेदेखि 10 गतेसम्म कर्णालीको सुर्खेतमा हुने राष्ट्रिय खेलकुद राष्ट्रिय गौरवको विषय भएकाले तोकिएको समयमा नै सम्पन्न गर्न भौतिक पूर्वाधारका साथै अन्य व्यवस्थापनको कार्यलाई तीव्रताका साथ अघि बढाउन खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले राष्ट्रिय खेलकुद आयोजनाको तयारी तथा व्यवस्थापनको कार्यलाई आबद्ध सम्पूर्ण तह, निकाय र पदाधिकारी बीच प्रभावकारी समन्वय र सहकार्य गरी अघि बढाउन समेत निर्देशन दिएको छ भने चैत्र 22 देखि 24 गतेसम्म राष्ट्रिय खेलकुदको तयारी सम्बन्धमा आयोजना स्थलको स्थलगत अवलोकन गर्ने निर्णय गरिएको समिति सभापति अम्बर बहादुर थापाले जानकारी दिनुभयो।
आगामी 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेश सुर्खेतमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता राष्ट्रिय गौरवको विषय भएकाले तोकिएकै समयमा सम्पन्न गर्न आवश्यक भौतिक पूर्वाधार लगायतका अन्य आवश्यक तयारी र व्यवस्थापनको कार्यलाई तीव्रताका साथ सम्पन्न गर्ने गरी सम्पूर्ण कार्य जति सक्दो छिटो सक्न र भव्यताका साथ तोकिएकै मितिमा खेलकुद प्रतियोगिताको आयोजना र व्यवस्थापन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिने। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनाको तयारी तथा व्यवस्थापनका कार्यमा आबद्ध सम्पूर्ण तह, निकाय र पदाधिकारी बीच प्रभावकारी समन्वय र सहकार्य गरी कार्य अगाडि बढाउन निर्देशन दिने। समितिमा आज भएको छलफलका आधारमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना स्थलमै समितिले स्थलगत अवलोकन गरी तयार र व्यवस्थापनको बारेमा जानकारी लिनु आवश्यक देखिएकाले समितिमा प्रतिनिधित्व गर्ने दलहरूसँग समन्वय र परामर्श गरी सभापतिबाट एउटा सानो टिम गठन गरी यही मिति 2081 चैत्र 22 देखि 24 सम्म 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना स्थलको स्थलगत अवलोकन गरी जानकारी लिने।
बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिता गराउन सबै तयारी अवस्थामा रहेको र पूर्वाधार निर्माणको कार्य तीव्र रूपमा अघि बढिरहेको जानकारी गराउनुभयो। चैत्र 17 गते मात्रै बजेटको सुनिश्चितता भएकाले समयमा नै प्रतियोगिता हुने उहाँले बताउनुभयो।
कति कुराहरू सुशासनका कुराहरू, व्यवस्थापन कुराहरू, दोष लिने कुराहरूको आउन सक्छ। त्यही भएकोले तपाईँहरू गो अन भनेको जान्नुहोस्। तपाईँहरू त्यसको लागि म तयार भएको अवस्थामा छु है। तपाईँहरूको निर्देशन भनेको त्यो नगर्ने निर्देशन होइन कि होइन। तपाईँहरू मन्त्रालयले तयारी भएको अवस्थामा छ, राष्ट्रिय खेलकुद परिषद तयारी भएको अवस्थामा छ। 17 गते मात्रै 25% को सुनिश्चितता आएको हुनाले त्यसपछि बल्ल हामी तातेको हो है। भोलि पर्सि आइदियो भने त्यो टेन्डर भएको कुराहरू, खर्च गरेको कुराहरू कसले जिम्मा लिन्छ भन्ने कुराहरू व्यापक रूपमा छलफल नभएको होइन। त्यस कारणले 17 गते आइसकेपछि केही मानसिकताहरू पोजिटिभ बनायो हो होइन। त्यस कारणले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी गेम अगाडि बढाउनेमा आजै बसेर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्छु। त्यही समयको लागि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अस्तिदेखि नै कमिटीबाट आओस् केही कुराहरू भनेर मैले हाम्रो मान्यज्यूलाई, उपसमितिका संयोजकलाई पनि, उहाँलाई पनि अलिअलि इन्डिकेट गरिराखेकै थियौँ।
समिति सदस्यहरूले सरकारले तयारी नगरेका कारण यसअघि पटक पटक राष्ट्रिय खेलकुद स्थगित गरिएको भन्दै अब भने तोकिएको समयमा नै प्रतियोगिता सम्पन्न गर्न ध्यानाकर्षण गराएका थिए।
मध्य प्रदेश क्रिकेट संघले 10 जना खेलाडीहरूलाई मासिक पारिश्रमिक दिने गरी करार सम्झौता गरेको छ। संघले 8 जना पुरुष र 2 जना महिला गरी 10 जना खेलाडीहरूसँग सम्झौता गरेको हो। सम्झौता अनुसार खेलाडीहरूले मासिक 10,000 रुपियाँ पारिश्रमिक पाउने मध्य प्रदेश क्रिकेट संघका अध्यक्ष सुनिल महासेठले जानकारी दिनुभयो। संघले मधेसको राजधानी जनकपुर धाममा एक कार्यक्रमको आयोजना गरेर खेलाडीहरूसँग सम्झौता पत्र आदान प्रदान गरिएको पनि अध्यक्ष महासेठले बताउनुभयो। यसरी करार सम्झौतामा पर्न सफल खेलाडीहरूमा पुरुषतर्फ पवन सराफ, हरि शङ्कर शाह, अभिषेक तिवारी, रोहन विश्वकर्मा, विशाल पटेल, अरण्यको यादव, प्रदीप पासवान र रञ्जित कुमार रहेका छन् भने महिलातर्फ रोजी कडारी र अलिसा यादव रहेकी छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।